काठमाडौँदेखि मुलपानी चौरको ठ्याक्कै उत्तर साइडमा है, काठमाडौँकै जग्गा रहेको छ। 32 फुटे हाइवेबाट टच रहेको जग्गा 15 लिएर 16 नै पाउँदै हुनुहुन्छ। यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँसँग सबै जानकारी लिनेछु है त। नमस्कार सर, यस्तो राम्रो जग्गाको प्लोटिङ गर्नुभएको छ, यसको ठ्याक्कै लोकेसन खुलाइदिनुहोस् न सर।
हाम्रो लोकेसन चाहिँ हाम्रो मुलपानीबाट ब्रह्मखेलको पुल कटेर इन्द्रायणी चोकबाट यता माथिपट्टि आउँदाखेरि हाम्रो खत्री पाखा भन्छ यसलाई।
खत्री पाखामा रहेको जग्गा।
हाम्रो साखु हाइवेबाट 2.5 किलोमिटरको डिस्टेन्समा छ यो चाहिँ।
हजुर, काठमाडौँको ठ्याक्कै जोरपाटी हुँदै साखु निस्किने हाइवे बाटोदेखि 2.5 किलोमिटरको दूरीमा।
डिस्टेन्स दूरीमा छ।
हजुर।
हजुर,
अनि कति कति आनाको टुक्राहरू हो हाम्रो जग्गा?
हाम्रो यो जग्गा चाहिँ 3 आनादेखिबाट 5 आनासम्मको टुक्रा छ यहाँ।
हजुर, अगाडि बाटो त ठुलो देखिरहेको छु त,
अनि हजुर, यो अगाडिको बाटो चाहिँ हाम्रो 32 फुटे बाटो हो, ढलाने बाटो हो।
ढलानै छ है।
अनि 32 फुटेबाट भित्री बाटो चाहिँ 13 फुटे हो।
हजुर,
32 फुटे टचदेखिबाट हाम्रो 13 फुटे टचसम्मको प्राइसहरू चाहिँ हाम्रो 15-16 छ।
यहाँ कति चलेको छ?
तपाईँको यो माथि माथिहरू चाहिँ अब 18.5, 19, 17.5मा नि कारोबार भइरहेछ।
हजुर, 17देखि 19-20सम्म कारोबार भएको छ।
कारोबार भयो एकदम एकदम एकदम
कारोबार भएको मूल्यभन्दा 4देखि 5 लाख सस्तो।
सस्तोमै दिने,
ल, धेरै राम्रो जानकारी राख्नुभयो। अनि पानीको सुविधा, बत्तीको, स्कुल के छ?
सबको सुविधा यहाँ छ एकदम। स्कुलहरू पनि ठुल्ठुलो स्कुलहरू पनि छ, स्कुलहरू सानो स्कुल यहीँ माथि छ, माइक्रो पार्क यहीँ माथि छ।
हजुर,
ट्रान्सपोर्टेसनदेखिबाट स्कुलहरूको सबैको राम्रो सुविधा छ
पानीको सुविधा, साइडमा घरहरू भइसकेपछि घर बनाएर तुरुन्तै बस्न सक्ने भयो।
एकदम एकदम। हजुर, एकदम।
एकदमै मिलाएर दिँदै हुनुहुन्छ। अब लगभग 20 चलेको ठाउँमा आनामै 5 लाख सस्तो भन्दा पनि भयो, 15 र 16 लाख आनाको।
एकदम मिलाएर, एकदम। हजुर।
ल, राम्रो जानकारी राख्नु, फेरि पनि धन्यवाद दिन चाहन्छु है त। ल, सुनिहाल्नु भयो, अब ढिला गर्दै नगर्नुहोस् है। जग्गा यही नै हो, जग्गा हेरौँ सरसर्ती तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टिको यो बिक्री भइसकेको छ, यो एउटा टुक्रा भने तपाईँले उतापट्टि घर बनेको छ र यो साइडमा एउटा टुक्रा बाँकी छ। यो साइडमा अगाडिको हाइवे बाटो 32 फुटे ढलान सर बाटो टच रहेको छ भने भित्री बाटो 13 फुटे हाल्नु भएको छ र यता पनि यो 32 फुटे र 13 फुटे बाटो टच रहेको जग्गा छ है त। तपाईँले हेर्न सक्नुहुन्छ, यही नै हो बिक्रीमा रहेको जग्गा। जस्ताको तस्तै देखाउँदैछु भने अगाडिको सर्लक्क यो हाइवे बाटो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेन ठुलो 32 फुटे ढलानै हाइवे बाटो रहेको छ भन्दा पनि फरक पर्दैन। जग्गा चिटिक्क मिलेको हाइटमा रहेको छ भने सम्म रहेको छ, भिर पाखो त्यस्तो केही छैन। वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो जग्गा रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु, आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुन्छ। यो एरियाको सबैभन्दा राम्रो जग्गा भन्दा पनि फरक पर्दैन है त। वरिपरिको लेखी एकदमै मिलेको जग्गा, हाइटमा वरिपरिको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, तुरुन्तै किनेर घर बनाएर बस्न मिल्ने, पानीको सुविधा, बत्तीको सुविधा, बाटोको सुविधा सबै पाइ नै हाल्नुहुन्छ भने नजिकै स्कुल, कलेज, हस्पिटलको सुविधा पनि पाउनुहुन्छ। यति राम्रो जग्गा बिक्रीमा रहेको छ, मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, अनि आजको बिक्रीमा रहेको जग्गा यही नै थियो, जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लामा रहेको ठ्याक्कै मुलपानीदेखि उत्तर साइड खत्री पाखाको हाइटमा रहेको जग्गा हो भने तपाईँले 3 आनाको टुकुरादेखि 5 आनासम्म लिन सक्नुहुनेछ। बाटो सर र अगाडिपट्टि 32 फुटे ढलान रहेको छ भने भित्री बाटो 13 फुटे राख्नु भएको छ। केही टुक्रा बिक्री पनि भइसकेको छ, अझै राम्रो राम्रो टुक्राहरू बाँकी रहेको छ। पानीको सुविधा, बत्तीको सुविधा पाउनुहुन्छ भने हाइटमा रहेको भन्दा बिहानदेखि बेलुकासम्म घाम लाग्ने, भ्यू हेर्न सकिने यस्तो राम्रो जग्गा तपाईँले जम्मा आनाको कति यो एरियामा 18देखि 20 लाखसम्म कारोबार भइसकेको छ भने आनामै 4देखि 5 लाख सस्तो, जम्मा आनाको 15 लिएर 16ले दिँदै हुनुहुन्छ है। अब ढिला गर्दै नगर्नुहोस्, साइडमा हेर्नुहोस्, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।